Hello guys, welcome back to my vlog. सबैले मेरो च्यानल सब्सक्राइब लाइक गरिदिनु होला हैन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूको आशीर्वाद यस्तै भइरहोस् हैन। टक्क म चाहिँ रामसाप जाँदैछु के आनन्दले। बाटो पुरै खाली छ यार, कस्तो मजा। आहा, यो हो नि त लाइन भने हैन। ल अब टक्क रामसापको यात्रा सुरु हुँदैछ मेरो चाहिँ। देखाउँ हैन के छ त्यताको अवस्था अहिले। पानीले बिजोग बनायो, 3 दिनको बाढी पहिरो के के हो के के हो, त्यसका बाजे गाह्रो। आहा ल टक्क। हेलो सिन्धुली, म चाहिँ खने खर्का छु के ट्याक्कै होइन। बवाल छ भ्यू, बवाल। टक्क लाएर यस्तो दामी भ्यू। वा खाली छ बाटो पनि, के हो यस्तो बाटो पनि खाली छ त त्यसका बाजे। वा वा ओह्रालो झर्दैछु, मायाको मौसम क्या खुलेको, बवाल छ होइन। रोड त्यस्तै फेरि घुमाउरो, साला क्या बवाल बवाल छ त यार। ओरे बाफरे, डर पनि लाग्छ क्या बेला बेला त, सुताउँदै घुमाउनु पर्छ बाइकलाई पनि यार। यस्तो कडक मौसम, वर्षापछिको घाम, यो मौसम पनि उघारो भए होइन। 3 दिनको वर्षापछि न केही चले न केही भए, बिस्तारै आफ्नो पारामा होइन लिन आउँदैछु तिम्रो गाउँमा भन्ने गीत गाउँदै जानु पर्ला जस्तो छ क्या। ओहो के छ डगेस यो डगेस फेरि यसले चान्स पाउनुपर्छ चल्दैन नि है। बल्ल एउटा सुपर देख्यो यार यहाँनिर, नत्र त केही थिएन। सुपर बल्ल देखा पर्यो, नत्र त केही छैन त यार, पुरै सुनसान जग्गा। ओ my God, wow, bike मात्रै के धेरै ठुल्ठुलो गाडी छैन यार। ल सल्लाहको गाडी चाहिँ होइन, टक्क लाएर म चाहिँ घर जाँदैछु घर। मौसमको साथ तिमीलाई भेट्न आउँदैछु मेरै गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा, तिम्रो बालाई भनिदेऊ आउँदैछ ज्वाइँ बाइकमा भन्ने रे क्या। त्यस्ता बाटो गाह्रो छ मलाई यार, क्या बवाल भयो यार। ओ my God, दामी दामी दामी। गाइस, हो क्या दामी मौसम है। ओरे बापरे, बवाल छ बवाल यार। टक्क घुमाउरो बाटो होइन, घुम्दै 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 माथिबाट तल झर्नुपर्छ यार। म चाहिँ तल झर्दैछु, माथि चढिसकेँ, अब तल झरेर सर आफ्नो गाउँ पुगिन्छ यार होइन। क्या बवाल छ नि। ओ my God, दाइ काम गर्दै हुनुहुन्छ यार, माछी सफा गर्दै हुनुहुन्छ। के गर्ने, फोहोर गरिदिइहाल्छन् होइन। अब सरकारले खटाएपछि मान्नै पऱ्यो, त्यति स्यालेरी आउँछ होला होइन। सरकारको काम पैसा नदिए त के म जस्तो भए पनि काम गर्न पनि त्यसका बाद। ओ my God, अगाडि कपाल। ओ my God, दामी ठाउँ यार। सल्लो सल्लो घारी यार, सल्लो सल्लो। ओहो के हो यस्तो। ल हेर्नुहोस् गाइस, सिन्धुलीको बाटो है यो चाहिँ। ओरे बाफ्रे, कडक छ कडक यार। ल क्या दामी छ है भ्यू पनि। ओहो सल्लो यता के है, बवाल बवाल। ल ल ल ल ल ल ल तिम्रै नाउँमा घुमाउरो बाटो छ हाम्रो नेपालमा, जाँदैछु म घुम्दै घुम्दै खुर्कोट पुग्न लागेको गाइस म चाहिँ है।
फाइनल पुग्न लागि अब धेरै किलोमिटर बाँकी नरहेको कारणले गर्दाखेरि हामी अब केही बेरमा खुरकोट पुग्दछौँ होइन। आहा, त्यसका बाजे गाह्रो छ मलाई। सिन्धुली गाडी लेस्को बडी सिजपोम सिजपोम कान्छी सिजबम। हेर त मूत्र विसर्जन हाने क्या, गाह्रो छ केटा। ओ my God, केही छैन त, के हो यो? म त आनन्दले जताबाट गए पनि अवस्था त्यही होला जस्तो छ यार, केही आउँदैन। ऊ कहाँबाट एउटा ट्याम्पे ट्रक आइपुग्यो यार, टुडुङ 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 बोलेर भाइ आयो, बोलेर भाइ। ओ my God, wow! यस्तो बाटोमा घुम्दै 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 होइन, आकाशमा पनि क्या खुलेको मौसम छ। यसका बाजे गाह्रो छ मलाई। ओ my God, मूत्र विसर्जन कार्यक्रम हुँदै रहेछ। म आएको देखेर लजाए बिचारी, गाह्रो छ मलाई होइन। हेर्नुहोस् गाइस, क्या मौसम भगवान्। वाउ वाउ, खुरकोट बजार आइपुग्यो गाइस। अब म यहाँबाट फुर्किनु यता फर्किनु लाग्यो। पानी आयो आयो गाडीहरू आयो, अगाडि बोलेर भाइ आइपुग्छ। महेन्द्र सिंह के गरे के गरे, लट्ट बाटो काट्छ यार, डर। कस्तो गेट त गाइज यार, पुरै रोडको कमीले गर्दाखेरि पुरै भत्काएको। यो चाहिँ खास मजाले बनाएको गेट हो। त्यसका बाद भत्क्यो नि यार। ओ my God, त्यो सिटी कस्तो हो क्या भन्नु त मलाई त दिँदैन नि यार। ओ my God, बाटोहरू क्रस गर्नु पर्ने नि, बाइक आइरहेको गाडी आइरहेको छ भने ल्याप्प बाटो क्रस गरिदिन्छ। कामै छैन त गाइज। हेर्नुहोस् त जङ्गल क्या बाबा, लट्ट लट्ट आउँछ यार सुमो पनि यार, हरेन त बजाउने नि यार, के गरे क्या यार, मेरे को गाह्रो है। आप लोगों को देखा कर हम झन्डै फंस जाएंगे। त्यसका बाजे दामी छ नि त, धुलो दामी छ यता। सुमो चाहिँ चलेको रहेछ, बसहरू चाहिँ यसो आजकल धुलो मात्रै खाएको। अब कति घन्टाको धुप देखेन होइन। त्यसका लागि सुमोहरू चाहिँ आक्राइ छ। तामाकोसी नदी हो यो चाहिँ है। जस धमिलो रहन्छ यार यत्रो पानी आउँदा नि।
तामाकोसी भने तामाकोसी हो कि सँगो हुन्छ जहिले पनि, क्या बवाल छ है। जत्रो पानी आओस् केही हुँदैन। डाँडा काँडाले भरिएको रामेछाप जिल्ला एकदम प्रसिद्ध नामले चिनिन्छ भने हाम्रो रामेछाप भनेपछि सारा संसारले चिन्छ, कसैले नचिन्ने ठाउँ नै होइन, होइन। वाउ दामी। माझी दाइहरू त्यहाँ माछा मार्दै हुनुहुन्छ गाइज है। म पनि माछा मार्न जानुपर्छ कि सँगै माझी दाइ। दार्जिलिङमा लाग्छ भने दार्जिलिङ मान्छे बाटो सघाएर जानुपर्छ घर गाउँको मान्छे जस्तो भएर अब धेरै समय पछि दार्जिलिङ धेरै पछि हिँडियो होइन। अब गाउँको अलिअलि बाटो त पुगिसक्यो, अब गाउँको एकछिनमा आज गाह्रो छ मलाई है। भेला पनि परेर रहेछ नि त यो होइन, अलिकति मात्रै होला खै। गाउँतिर गएको ढलान जग्गा रहेछ, रोजकाम बनाएको छ। यो हो नि त विकास भनेको, यो हो कि रङटोलको पावर भन्छ। दामी बनाएको यस्तो बवाल बनाएको यो सबै ढलान पो रहेछ, सडकै रहेछ। धरानको मात्रै छ के